Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई तिहाई बहुमतसहित 2 वर्ष अघि गठित सरकारबाट देशले राजनीतिक स्थायित्वसँगै परराष्ट्र नीति र छिमेकी मुलुकको सम्बन्धमा स्थायित्व पाउने अपेक्षा थियो। तर करिब 2 वर्षको कार्यशैली र त्यसको नतिजा हेर्ने हो भने परराष्ट्र नीतिमा सरकारले एकपछि अर्को भूल दोहोऱ्याइरहेको छ। खास गरी अमेरिकाको मिलेनियम च्यालेन्ज कोअपरेसनसँग भएको अनुदान सम्झौता एमसीसी र कालापानीका विषयमा सरकार गम्भीर गल्ती गरेको छ। 29 भदौ 2074मा नेपालले एमसीसीमा हस्ताक्षर गरेको थियो। सम्झौता अनुसार यो लागू भएको 5 वर्षभित्र अमेरिकाले नेपाललाई करिब 60 अर्ब रुपैयाँ अनुदान दिनेछ। त्यसमध्ये करिब 45 अर्ब रुपैयाँ भारतसँगको अन्तर्देशीय प्रसारण लाइनमा खर्च हुनेछ भने बाँकी रकम अन्य परियोजनामा खर्च हुनेछ, जसमा नेपालले पनि 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। शर्त अनुसार यसअघि नै नेपालमा एमसीसी संसदबाट अनुमोदन गराइसक्नुपर्ने थियो, तर सत्तारूढ नेकपाभित्रै यसबारे चर्को विवाद र खिचतानी हुँदा यो अहिलेसम्म अनुमोदन हुन सकेको छैन। एमसीसीबारे दुईवटा अतिवादी विचारधारा हाबी भएका छन्। पहिलो, एमसीसी लिने हुन्न, अमेरिकासँग मिल्ने हुन्न भन्ने। दोस्रो, एमसीसीका शर्त भने जस्ता भए पनि नलिई नछोड्ने। यी दुई असन्तुलित धारणा हुन्। यसबाट दुईवटा खतरा पनि पैदा हुन्छन्। पहिलो, एमसीसी नलिने हो भने विदेशी लगानी अनुदानमा समेत असर पर्न सक्छ। यो सम्झौतालाई जस्ताको तस्तै स्वीकार्दा हामी अमेरिकी सुरक्षा छाताभित्र पर्न पनि सक्छौँ। यो खतराबाट बच्न एउटा कूटनीतिक कौशलको आवश्यकता थियो, त्यो सरकारले देखाउन सकेन। देशभित्रको आयले मात्र समृद्धि सम्भव छैन, त्यसका लागि विदेशी सहयोग र ऋण चाहिन्छ। आफ्नो बलबुतामा कुनै पनि मुलुक सजिलै विकसित हुन सक्दैन। यस्तो अवस्थामा हामीले अनुदान पाइरहेका छौँ, त्यो लिनुपर्छ। तर सम्झौताका केही शर्तहरू एकपक्षीय र विभेदकारी छन्। यो सम्झौता अमेरिकाले चाहे एकतर्फी रूपमा खारिज हुन्छ, नेपालले चाहे कानुनसँग बाँझिए पनि सम्झौता पालना गर्नुपर्छ। यो त दुवै पक्षको सहमतिमा हुनुपर्ने विषय होइन र। हामी अमेरिकाबाट सहयोग लिइरहेका छौँ भने त्यसमा शर्त दुवै मिलेर तय गर्ने हो, किनभने पैसा उसको, लगानीको स्थान हाम्रो हो। एकपक्षीय शर्त मानेर कहीँ पनि सम्झौता लागू हुँदैन। द्विपक्षीय सहकार्य हुनलाई दुवै देशको समझदारी हुनुपर्दछ। यो सम्झौता दुई सरकारले गरेको हो, तर त्यहाँ हामीलाई घाटा लाग्ने शर्त हुन भनेको हाम्रो कूटनीतिक असक्षमता देखिनु हो। त्यसमाथि सरकारले एमसीसीलाई अनुमोदन गराउन झुटको सहारा लिएको देखिन्छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सहितका सरकारी अधिकारीले यो सम्झौता अमेरिकी सरकारको इन्डो पेसिफिक रणनीति अन्तर्गत हुँदैन होइन भनेर दावी गरिरहेका छन्। पटक पटक अमेरिकी अधिकारीहरूले यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेर स्पष्ट पारिसकेपछि यसमा बहस गरिरहन जरुरी थिएन। एमसीसीलाई राष्ट्रको हितमा प्रयोग गर्न अमेरिकासँग संवाद गरेर त्यसमा रहेका विभेदकारी शर्तहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँनिर बिर्सिन नहुने अर्को पक्ष के हो भने एमसीसीलाई लिएर भएको खिचातानी नेकपाभित्रको आन्तरिक कलह मात्र होइन, यो बीआरआई र एमसीसीको लडाईँ पनि हो। महाशक्तिका रूपमा स्थापित अमेरिकालाई उदाउँदो शक्तिका रूपमा चीनले चुनौती दिइरहेको छ। अमेरिका महाशक्तिका रूपमा रहिरहन चाहन्छ, चीन उसलाई विस्थापित गर्न चाहन्छ। यी दुईको द्वन्द्व पनि नेपालमा देखिएको हो, किनभने नेपाल चीनको छिमेकी मात्र होइन, सत्तारूढ दलमा चीनको व्यापक प्रचार पनि छ। खास गरी चीनको भावनात्मक सम्बन्ध ज्यादा छ। चीनले नेपाललाई एमसीसी नलिन आग्रह गरेको बुझिन्छ, किनभने एमसीसी अन्तर्गत नेपालले जति रकम पाउनेवाला थियो, राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका क्रममा त्यति नै अनुदान घोषणा गरेर गए। एमसीसीबाट हामीले सिक्नुपर्ने पाठ एउटै छ, त्यो हो अनुदान र ऋण लिँदा हामी अत्यन्तै चनाखो हुनुपर्छ। निश्चय नै दाताले आफ्नो हात माथिबाट पार्न खोज्छन्, तर उसलाई कति हदसम्म हाम्रो फाइदाका लागि सहमत गराउने भन्ने विषय कूटनीतिक कौशलभित्र पर्दछ। नेपाल भारत सम्बन्धका लागि एजरू बनेको छ कालापानी विवाद। गत कार्तिकमा भारतले नयाँ नक्सा जारी गरेपछि यो विवाद पुनः बल्झिएको छ। निकै लामो समयदेखि दुखिरहेको घाउ हुनाले यो तत्कालै समाधान हुने सम्भावना अत्यन्तै न्यून छ। तर प्रधानमन्त्री ओलीले कूटनीतिक संवाद मार्फत समस्या समाधानको प्रयास गर्नुको सट्टा थप चर्काउने विकल्प रोजे।
वार्ताको टेबलमै नबसे उनले सेना फर्काउन भारतलाई आग्रह गरे। सडकमा नाराबाजी गरियो। यो विषयमा ज्यादा हल्का भयो। काठमाडौँको सडकमा गरिएको हल्लाले भारत वा अमेरिकालाई केही फरक पर्नेवाला छैन। हामी मुखले स्वाद लिने गर्छौँ र कूटनीतिक घाटा बेहोर्छौँ। कूटनीतिक पहलको कुरा गर्ने हो भने सरकारले विद्यमान परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई समेत बैठक बसेर यसबारे छलफल गर्न सकेको छैन। विवाद सुरु भएकै 3 महिना पुग्न लागिसक्यो। सरकारका कूटनीतिक संयन्त्रले कुनै नतिजा दिन सकेका छैनन्। बरु प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउन खोजेको चर्चा भयो। विशेष दूत बनाउन सरकारसँग विदेश सचिव थिए, परराष्ट्र मन्त्री थिए। संविधान घोषणा हुने बेला भारतले पनि विशेष दूतका रूपमा विदेश सचिवलाई काठमाडौँ पठाएको थियो। तर ओलीले किन माधव नेपाललाई पठाउन खोजे? यसमा माधव नेपालको राजनीतिक करियर सिद्धाउने खेल मात्र देखिन्छ। माधव नेपालको एउटा कमजोरी के हो भने पासपोर्टमा भिसा र हवाई टिकट पाए उनी जुनसुकै देशमा पनि जान तयार हुन्छन्। विदेश दूतको खेल नै के हो भन्ने बुझेको भए उहाँ तयार बन्नु हुँदैन थियो, तर पछिल्लो मात्र उहाँले चाल पाउनुभयो। त्यस्तै चिनिया राष्ट्रपति सीको भ्रमणलाई देशको उपलब्धिका अनुदान गर्ने मौका पनि सरकारले चुकायो। सीको भ्रमणबाट मुलुकले भन्दा बढी राष्ट्रपति विद्यादेवी भण्डारीको फाइदा उठाउनुभयो। अघिल्लो दिन सी भारतमा थिए, त्यहाँका राष्ट्रपति कहीँ पनि देखिएनन्। भारत र नेपालको संविधान दुवै प्रधानमन्त्री प्रणाली अनुरूपको छ, तर सी यहाँ आउँदा जताततै राष्ट्रपति भण्डारी छाउनुभयो। कार्यकारी बन्ने उहाँको चाहनाले यो मुलुकलाई दुर्घटनातिर लैजाने खतरा पनि छ। हाम्रो कूटनीतिलाई कमजोर बनाउन सत्तारूढ दलको केमिस्ट्रीमा पनि काम गरेको छ। मैले बारम्बार भन्दै आएको छु, एमाले र माओवादीको एकीकरण तेल र पानीको घोल हो। अहिले दुई अध्यक्षको व्यक्तित्व टक्कर, नेतृत्वको होडबाजी त्यसैको नतिजा हो। यो पार्टीका एक अध्यक्ष चरम दक्षिणपन्थी थिए। उनी सङ्घीयता, गणतन्त्र र धर्म निरपेक्षताका विपक्षमा थिए। अर्का अध्यक्ष उग्र वामपन्थी थिए, सङ्घीयता समावेशिता छोड्न नसक्ने। त्यसैले ती नेताहरू कूटनीतिक र राष्ट्रिय हितका विषयमा पनि पार्टीभित्र विपक्षीलाई सिद्धाउने खेलमा प्रयोग गरिरहेका छन्। सबैभन्दा ठुलो कमजोरी प्रधानमन्त्रीको छ। उहाँको नेतृत्व मुलुकमा हरेक लोकतान्त्रिक संस्था कमजोर बन्दै गएको छ। व्यक्ति मुनि शक्तिको केन्द्रीकरण हुँदैछ। 2063 पछि अख्तियारले एकजना पनि राजनीतिक व्यक्तिलाई कारवाही गर्न सकेको छैन। अदालतमा पनि एउटै मुद्दामा दुवै खाले फैसला हुन्छन्। कानुनी शासन होइन, आफू अनुकूल कानुन बनाउने गरिएको छ। उहाँले जनता र सरकारबीचको मात्र होइन, पार्टी र सरकारबीचको दूरी पनि निकै बढाउनु भएको छ। त्यसैले अन्तर्राष्ट्रिय समुदायसँग विश्वासको मत हुने कुरै भएन। जे जति खराबी भएका छन् त्यसमा सरकार मात्र दोषी छैन, यसमा विपक्षी दलको पनि हात छ। विपक्षी दलका नेता अत्यन्तै कमजोर, आत्मकेन्द्रित हुनुहुन्छ। लोकतन्त्र र पार्टीप्रति उहाँको कुनै लगाव छैन। लोकतन्त्र मजबुत बनाउन विपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले वाचडग भनेको विपक्षी दल हो। संसदीय लोकतन्त्रमा विपक्षी दलको नेताको जिम्मेवारी अत्यन्तै ठूलो हुन्छ। अहिले संसद बन्धक जस्तै बनेको छ। सूचना टाँसेर बैठक स्थगित गरिएको छ, तर विपक्षी दलका नेताको एउटा वक्तव्य समेत आएको छैन। प्रवक्ता बोल्नु र विपक्षी नेता बोल्नुमा फरक हुन्छ। उहाँ आफै सरकारसँग मिलेर व्यक्तिगत फाइदा लिइरहेको जस्तो देखिन्छ। कूटनीतिमा एकपछि अर्को भयङ्कर भुल हुनुमा हाम्रो कमजोर परराष्ट्र नीति जिम्मेवार छ। वास्तवमा हाम्रो परराष्ट्र नीति साह्रै अराजक र अपरिपक्व छ। नेपालको परराष्ट्र नीति कहिल्यै पनि नेपालको पक्षमा बन्न सकेन। विदेशी नीतिमा सही र गलत भन्ने केही हुँदैन, मात्र राष्ट्रहित प्रमुख हुन्छ। नेपाली कूटनीतिको दुर्भाग्य के हो भने यहाँ मुलुकको हित होइन, नेताको हित हेरेर काम गर्नुपर्ने हुन्छ। सुरुदेखि नै विदेशीको सहयोगमा सत्तामा जाने र शासन टिकाउने प्रवृत्ति देखिन्छ। यो प्रवृत्ति राणा, राजा, बहुदल, गणतन्त्र सबै व्यवस्थामा समान रूपमा देखिन सकिन्छ। सत्तामा रहन्जेल जुन मुलुक र शक्तिसँग घाँटी जोडिएको छ, सत्ताबाट बाहिरिएपछि त्यसलाई गाली गर्ने प्रचलन छ। कूटनीतिक विषयलाई विचारधाराका आधारमा हेर्ने काम भइरहेको छन्। भेनेजुएला प्रकरणले पनि यसको पुष्टि गर्दछ। नेपालका हरेक प्रधानमन्त्री विदेशी शक्तिसँग बन्द कोठाभित्र बसेर मलाई सहयोग गर्नुहोस्, तपाईँका लागि जे पनि गर्न तयार छु भन्छन्। सत्ताबाट हट्ने बित्तिकै त्यही व्यक्ति पूर्ण मिथ्या राष्ट्रवादी बन्छ। तत्कालका लागि जनताका जताबाट फाइदा हुन्छ त्यतै गइहाल्ने प्रवृत्ति छ। 12 बुँदे सम्झौता गर्दा भारतसँग फाइदा थियो, उतै मिल्यो। राष्ट्रपति सी आउने भए चीनतिरै मिल्यो। एनजिओका लागि लगानी ल्याउनु पर्ने भयो, युरोपेली युनियन र अमेरिकातिर मिल्यो। यस्तो अवस्था आउन नदिन परराष्ट्र नीतिका विषयमा सबै दलबीच न्यूनतम साझा कार्यक्रम बनाउन जरुरी छ। त्यसमा सत्ताधारी दल र विपक्षको फरक धारणा हुनु हुन्न। परराष्ट्र नीति सत्तामा जाने र त्यहाँ टिक्ने औजार बन्न हुन्न। तर नेपालका यही भइरहेको छ। नेपालको दुखान्त यही नै हो। भारत, चीन र अमेरिका मध्ये कसैलाई पनि चिडाएर हामी स्थिर रहन सक्दैनौँ। कूटनीतिक विषयमा सडकमा जुलुस निकालेर समाधान हुँदैन। नेपालको हितका लागि कम्तीमा विदेशलाई एउटा विश्वास दिलाउन जरुरी छ। हामी परिपक्व कूटनीतितर्फ अघि बढिरहेका छौँ। यो लेख नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले तयार पारेका हौँ।